तपाईँहरूले हाम्रो एसकेएमको झन्डा पनि नलाउनुहोस्, एसडिएफको पनि नलाउनुहोस् है, बाइचुङको पनि नलाउनुहोस्, ताइचुङको पनि नलाउनुहोस्। तपाईँहरू आफै शान्ति बस्नुहोस्, हाम्रो पनि नलाउनुहोस्। मेरो भन्नुको मतलब तपाईँहरू बस्दा चाहिँ तपाईँ खुलास्त रूपमा खुसीले बस्नु चाहिँ पाउनु पर्यो तपाईँहरूले। यो पोलिटिक्स भन्ने चिज चाहिँ राम्रो होइन। हाल्ने बेलामा चुप लागेर हालिदिइहाल्नु, कहाँ हाल्नु छ त्यहाँ हाल्नु, मलाई नै हाल्नु भनेको पनि छैन है, बुझ्नुभयो? तर यहाँ बेसी आउँछ है फेरि इलेक्सनको टाइममा नि, फेरि तपाईँहरूको त्यो गोठालाहरू फेरि आइपुग्छ, बेत बोकेर। त्यति बेला तपाईँहरूले अब बुझ्नुपर्छ है, बेत लिएर आउँछ त्यति बेला। अब त्यो जमाना गयो, तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू आफै मैले भन्दैछु, नेताहरू आउँछ जान्छ, केही छैन, म पनि आज छ भोलि छैन। तर तपाईँहरू गाउँमा मिलेर बस्नुहोस्। एउटा पोलिटिक्सले गर्दाखेरि भोलि तपाईँहरू नै काम लाग्छ एकअर्कामा। मलामी आफ्नै गाउँको दाजुभाइ हुन्छ, आफ्नै मान्छेहरू हुन्छ। त्यसले गर्दा पोलिटिसियन चाहिँ आज आउँछ भोलिको दिनमा हुँदैन। तपाईँहरू गाउँमा मिलेर बस्नुहोस्, म चाहिँ त्यति नै चाहन्छु तपाईँहरूलाई है। र तपाईँहरूको जति कामहरू हुन्छ, कुरो के के छ त्यो तपाईँहरूको जिल्ला पञ्चायत छ, वार्ड पञ्चायत छ, यहाँ हाम्रो एडी साहबहरू छ, उहाँहरूसँग सल्लाह गर्नुहोस्। र म आइकन तपाईँको हेर्नुहोस्, मैले कतिजनालाई च्यादर दिएको छ आमा योजना। आज पनि मलाई माथि कहाँको पञ्चायत हो अघि लिस्ट दिने, 7 मिलको आगे निमाले 7 जना कि 8 जना दियो। यहाँ बिडिओ साहब यी हुन्छ, 7-8 जनाको चाहिँ जग्गा छ अरे, दिइहाल्नु भनेको छु मैले, हो आमा योजना। र मैले धेरैहरू तपाईँहरूलाई सरकारको के के छ योजनाहरू त्यो पनि दिँदैछु। र मैले घर चाहिँ दिनु सक्दिनँ, यहाँ घरको लागि पर्चा चाहिन्छ। र मैले च्यादर र आमा योजना चाहिँ म तपाईँहरूलाई अझै पनि कति उब्रेको छ तपाईँहरूलाई म हालिदिन्छु है। तपाईँको पञ्चायतले लिस्ट दिनु भनेको छ, अब मैले कति दिनु सक्छ त्यति दिन्छु है। र अरू जग्गामा काटेर पनि, जस्तै अर्बन एरियामा त सबै गभर्मेन्ट इम्प्लोइज छ, त्यहाँ त्यति पर्दैन होला। र जुन जग्गामा चाहिँ अलिक गरिब दुखी छ त्यहाँ म हेरेरै दिन्छु है। त्यहाँदेखि अब आर्मी एरिया छ, यहाँ आर्मीहरूसँग पनि तपाईँहरूले मिलेर बस्नुपर्छ। आर्मीहरूसँग मिल्दा चाहिँ के हुन्छ भने हामीलाई धेरै सहयोग हुन्छ, आर्मीकोबाट पनि सहयोग हुन्छ है। ग्रेपहरूसँग मिलेर बस्नु। आज यहाँ आर्मीको अफसरहरू त भागिहालेछ, जाइहाल्नु भएछ, नाम चढाइराखेर गइहालेछ। र पनि तपाईँहरूलाई मैले भने आर्मी भएकोले गर्दाखेरि यहाँ धेरैजनाको अब जीविका चल्छ है। उहाँहरूसँग पनि सिभिलियन र आर्मी चाहिँ जहिले पनि कन्फ्लिक्टहरू कोही जग्गा भइसै बस्छ। त्यसले गर्दा तपाईँहरूले एकदमै आर्मीहरूसँग राम्रो तालमेल मिलाउँछ, ग्रेपहरूसँग है। र तपाईँहरूको म हिजो अस्ति तुरुन्तै यहाँ तल पहिरो आएको रहेछ, म त्यहाँ पनि गएँ है। तर त्यो पहिरो म गएँ, मैले हेरेको हेरेकै गरेर फर्केर आएँ, केही गर्नु नसक्ने रहेछ। त्यो तल फेददेखि नै तपाईँको 10 अरब पैसा लिँदा पनि नसक्ने रहेछ। बरु त्यो छेउको मान्छेहरूलाई चाहिँ मैले हेर्दा त्यहाँबाट अब के छ सिचुएसन गरेर है, त्यो एरियाको मान्छेहरूलाई सिफ्टिङ गर्नु पऱ्यो भने हामी त्यो कुरामा हामी विचार गर्छौँ है। र अर्को कुरा।